नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विद्युतको महसुल नतिरेपछि काटिएको लाइन जोड्न धम्की दिँदै विद्युत प्राधिकरण सङ्खुवासभाका शाखा प्रमुख सहित दुईजनामाथि कुटपिट। कुटपिटको आरोपमा दुईजना विरुद्ध मुद्दा चलाइयो। पछिल्लो एक महिनाको अवधिमा देशभर 25 जनामा हैजाको संक्रमण, शनिबार मात्रै दुईजनामा पुष्टि। उमालेर मात्रै पानी खान चिकित्सकको सुझाव। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बिचौलियाले बनाएको पुष्टि भएको माओवादी उपमहासचिव वर्षमान पुनको आरोप। माओवादीको भ्रष्टाचार विरोधी अभियानबाट तर्सिएका बिचौलियाले नयाँ सरकार बनाएको दावी। गाजामा युद्ध बढ्ने सम्भावनापछि स्विडेनद्वारा लेबनान स्थित आफ्नो दूतावास बन्द। आफ्ना नागरिकलाई लेबनान छाड्न विदेश मन्त्री बिलस्ट्रोमको आग्रह। र काबा महिला भलिबल प्रतियोगितामा भारतमाथि नेपाली महिला राष्ट्रिय टोलीको ऐतिहासिक पहिलो जित। स्पाइकर त्रय चौधरी, ठकुन्ना र भण्डारीको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित दुईजना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको जनाउँदै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुघ्न यादवले जानकारी दिए। उनका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जिमी यही साउन 15 गते कुटपिट भएको हो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखर बोर्डका स्थानीय लक्ष्मण लिङथेप र हर्कहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिए। उनीहरू विरुद्ध अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता भएको छ। उजुरी लगत्तै उनीहरू फरार भएकाले खोजी कार्य भइरहेको छ, उनले भने। विद्युत महसुल नतिरेर लाइन काटिएको विषयमा विवाद हुँदा राई र जिमीमाथि गाली गलौज, हातपात तथा कुटपिट भएको थियो। स्थानीय लिङथेपको क्रसर उद्योगले 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले जानकारी दिए। कर्मचारीमाथि कुटपिट भएपछि मादीस्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ। उक्त कार्यालयमा 6 जना कर्मचारी कार्यरत छन्। शाखा कार्यालय बन्द भएपछि सेवाग्राही मारमा परेका छन्। कर्मचारीमाथि कुटपिट भएपछि अन्य कर्मचारी त्रासमा रहेकाले कार्यालय बन्द गरेर सदरमुकाम आएका छन्। पोर्चुगलमा रहेका नेपालीलाई राहदानी सेवा दिन राहदानी विभाग काठमाडौँ र फ्रान्स स्थित नेपाली दूतावासको संयुक्त टोली पोर्चुगल पुगेको छ। विद्युतीय राहदानी ई पासपोर्टका लागि आवेदन सङ्कलन गर्न विभागका निर्देशक मोतीबहादुर श्रेष्ठ नेतृत्वको 3 सदस्यीय टोली बिहिबार राजधानी लिस्बन आइपुगेको हो। टोलीले लिस्बन स्थित गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको हलमा घुम्ते सेवा शिविर सञ्चालन गरेर शुक्रबारदेखि सेवा दिन सुरु गरेको छ। सेवा सुरु भएसँगै शिविर वरपर रहेका सेवाग्राही नेपालीको घुइँचो लाग्न थालेको टोलीका प्रमुख एवं विभागका निर्देशक मोतीबहादुर श्रेष्ठले जानकारी दिए। शुक्रबार पहिलो दिन राहदानीको म्याद सकिसकेका, म्याद 1 वर्षभन्दा कम भएका, क्षति भएका वा हराएका र पोर्चुगलमा जन्मेका नेपालीका छोराछोरी गरी 183 जनाको बायोमेट्रिक विवरण सङ्कलन गरिएको छ। नयाँ राहदानी बनाउन 6000ले अनलाइन आवेदन भरेकाले सोही सङ्ख्याको हाराहारीमा दरखास्त सङ्कलन हुने अनुमान गरिएको निर्देशक श्रेष्ठले बताए। समयमै काम सक्ने गरी सेवा दिने प्रयास गरिएको बताउँदै तोकिएको दिन र समयमा अनिवार्य उपस्थित हुन उनले सेवाग्राहीलाई आग्रह समेत गरेका छन्। पछिल्लो एक महिनाको अवधिमा मुलुकभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसीले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार मुलुकभर संक्रमितको संख्या 25 पुगेको हो। पछिल्लो 24 घण्टामा दुईजनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण देखिएको इडिसीले जनाएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो। हैजा लगायत पानीजन्य रोगहरूबाट बच्न सरसफाइमा ध्यान दिन र पानी उमालेर मात्र पिउन स्वास्थ्य क्षेत्रका विज्ञले सुझाव दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले आगामी सोमबार संसदबाट विश्वासको मत लिने भएका छन्। त्यसका लागि कणेलले प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। कणेलले शनिबार पत्र दर्ता गराएका हुन्। कणेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनेछन्। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीका नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। कणेलले अब नेपाली काङ्ग्रेसको समर्थनमा सरकार पुनर्गठन गर्ने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले काङ्ग्रेस र एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको बताएका छन्।
पार्टी सम्बद्ध काठमाडौँ दोरम्बा सम्पर्क मञ्चले शनिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न सञ्चालन गरेको भ्रष्टाचार विरुद्ध अभियानबाट तर्सिएका बिचौलिया र दलालहरूले राजनीतिक समीकरण फेरेको पछिल्लो घटनाक्रमले पुष्टि गरेको उनले बताएका हुन्। पुनले बिचौलियाहरूले नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति र सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै उनले यो अवस्था अब लामो समयसम्म रहन नदिन हुने उल्लेख गरे। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोडमा नभई अरबमा लेनदेन भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले हिम्मत साथ बिचौलियाको चाहनामा काम नगरेको उनको भनाइ थियो। देशमा बिचौलियाले नियुक्त गरेका प्रधानमन्त्री र मन्त्री भएका कारण भ्रष्टाचार, अनियमितता र राज्य दोहनको प्रक्रिया तीव्र रूपमा बढेर जाने दावी पुनले गरे। त्यस्ता प्रवृत्ति विरुद्ध प्रतिपक्षमा बसेर सङ्घर्ष गर्ने नीतिहरूमा आफूहरू रहेको पुनले बताएका छन्। सरकार कसले र केका लागि बनाएको थियो भन्ने विषयको पटाक्षेप ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल नतिर्ने व्यवसायीहरूलाई सरकारले संरक्षण गरिरहेबाट पुष्टि हुने उनको भनाइ छ। लाल आयोगको न्यायोचित ढङ्गले 8 अर्ब तिर्नुपर्छ भनेकामा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले तिर्नु पर्दैन भनेर हिँड्नुले उनीहरूको असली चरित्र उदाङ्ग भएको पुनको आरोप छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विद्युत महसुल तिर्दिन भन्ने उद्योगीलाई बोलाएर छलफल गर्नु गम्भीर विषयको भन्दै उनले त्यसप्रति आपत्ति जनाए। पुनले बिचौलिया वर्गको हित संरक्षण गर्न नसकेका दिन वर्तमान केपी ओली नेतृत्वको सरकार बनाउनेहरूले नै ढाल्ने ठोक्का गरेका छन्। उनले काङ्ग्रेस र एमाले आफ्ना नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउँछु भन्दै पैसामा बेच्ने, बुटवल सहित विभिन्न ठाउँमा सुकुम्बासीका नाममा सरकारी जमिन ओगटेर बेच्ने, बालुवाटारको सरकारी जमिन किर्ते गर्ने तथा ठूला भ्रष्टाचारका काण्ड घटाएकामा जनता स्पष्ट रहेको दावी गरे। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनले लेबनानको बेरुत स्थित आफ्नो दूतावास बन्द गरेको शनिबार जनाएको छ। हजारौं नागरिकलाई लेबनान छोड्न आग्रहसहित गाजामा युद्ध बढ्न सक्ने सम्भावनापछि दूतावास बन्द गर्ने निर्णय गरेको जनाइएको छ। यस हप्ता भएको हमास र हेजबुल्लाह नेताहरूको हत्याले गाजा युद्धको बीचमा थप क्षेत्रीय तनाव बढाएको छ। स्विडेनको विदेश मन्त्रालयले आफ्ना कर्मचारीलाई बेरुत छोडेर साइप्रस जान निर्देशन दिँदै दूतावास अस्थायी रूपमा स्थानान्तरण गर्ने योजना बनाइरहेको विदेश मन्त्री टोबियास बेलस्ट्रोमले बताएका छन्। उक्त निर्णय सुरुवाती चरणमा अगस्त महिनाको लागि लिएको जनाउँदै उनले सुरक्षा अवस्थाका आधारमा विस्तार गर्न सकिने उल्लेख गरेका छन्। विदेश मन्त्रालयका अनुसार सन् 2023 अक्टोबरदेखि जारी गरिएको चेतावनीका बावजुद 10,000 स्विडेनका नागरिक लेबनान गएका हुन सक्ने उल्लेख गर्दै विदेश मन्त्री बिलस्ट्रोमले लेबनानमा रहेका स्विडेनका नागरिकलाई सो देश छोडी अन्यत्र जान आग्रह गरेका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पाइकर त्रय सरस्वती चौधरी, निरुता ठगुन्ना र उषा भण्डारीसँगै लिबोरी सलिना श्रेष्ठको उच्च प्रदर्शनमा नेपाली महिला राष्ट्रिय भलिबल टोलीले भारतमाथि ऐतिहासिक जित दर्ता गरेको छ। काबा महिला भलिबल नेसन्स लिग अन्तर्गत शनिबार भएको लिग चरणको खेलमा दक्षिण एसियाली जायन्ट भारतलाई 3-2 को सेटमा पराजित गर्दै नेपालले ऐतिहासिक जित निकालेको हो। महिला भलिबलमा भारतमाथि नेपालको यो पहिलो जित हो। यसअघिका भेटमा नेपालले भारतलाई कडा चुनौती दिए पनि जित भने निकाल्न सकेको थिएन। सन् 2019मा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको खेलमा नेपाल जित नजिक पुगेर पनि जितबाट वञ्चित बनेको थियो। त्यही बेला नै नेपालले भारतबाट सेटमा जित निकालेको थियो। गत वर्ष काबा नेसन्स लिग र एसियन गेम्समा पनि भारतसँग नेपाल निरीह बनेको थियो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शनिबार भएको खेलको पहिलो सेट नेपालले सहजै 25-18 आफ्नो पक्षमा पारेको थियो। एक समय 5-5 को बराबरीबाट नेपालले 11-6 को अग्रता कायम गर्न सफल भयो। त्यही अग्रतालाई कायम राख्दै नेपालले सेट आफ्नो पक्षमा पार्न सफल भएको हो। दोस्रो सेटमा भने नेपालको प्रदर्शन फितलो बन्यो। भारतले उत्कृष्ट प्रदर्शन गर्दा नेपालको केही लागेन। दोस्रो सेट नेपालले 12-25 सहजै गुमाउन पुग्यो। तेस्रो सेटमा भने नेपालले पहिलो सेटकै प्रदर्शनलाई निरन्तरता दिँदै 25-17 सहजै जित निकाल्यो। प्रतिस्पर्धात्मक बनेको चौथो सेट नेपालले 18-25 गुमाउन पुग्यो। एक समय खेललाई 15-18 को स्थितिमा ल्याए पनि त्यसपछि नेपालले सोचे अनुरूपको प्रदर्शन गर्न नसक्दा सेट पनि गुमाउन पुगेको थियो। प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको निर्णायक तथा पाँचौं सेटमा नेपालले 4-2 को अग्रता लिँदै जिततर्फ अग्रसर बन्यो। नेपालले त्यही अग्रतालाई कायम राख्दै 15-13 को सेटमा जित निकाल्दै भारतमाथि ऐतिहासिक जित निकाल्न सफल भएको हो। यस जितसँगै नेपालको दुई खेलबाट 5 अङ्क पुगेको छ। 3 खेल खेलेको भारत 7 अङ्क जोडेर शीर्ष स्थानमा छ। च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र इरानको सहभागिता रहेको छ। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
विद्युतको महसुल नतिरेपछि काटिएको लाइन जोड्न धम्की दिँदै विद्युत प्राधिकरण सङ्खुवासभाका शाखा प्रमुख सहित दुईजनामाथि कुटपिट। कुटपिटको आरोपमा दुईजना विरुद्ध मुद्दा चलाइयो। पछिल्लो एक महिनाको अवधिमा देशभर 25 जनामा हैजाको संक्रमण। शनिबार मात्रै दुईजनामा पुष्टि। उमालेर मात्रै पानी खान चिकित्सकको सुझाव। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बिचौलियाले बनाएको पुष्टि भएको माओवादी उपमहासचिव वर्षमान पुनको आरोप। माओवादीको भ्रष्टाचार विरोधी अभियानबाट तर्सिएका बिचौलियाले नयाँ सरकार बनाएको दावी। गाजामा युद्ध बढ्ने सम्भावनापछि स्विडेनद्वारा लेबनान स्थित आफ्नो दूतावास बन्द। आफ्ना नागरिकलाई लेबनान छाड्न विदेश मन्त्री बिलस्ट्रोमको आग्रह। र काबा महिला भलिबल प्रतियोगितामा भारतमाथि नेपाली महिला राष्ट्रिय टोलीको ऐतिहासिक पहिलो जित। स्पाइकर त्रय चौधरी, ठकुन्ना र भण्डारीको उत्कृष्ट प्रदर्शन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।